सबैलाई अभिवादन।
सबैलाई अभिवादन।
आज हामीले विश्वव्यापी मानव अधिकार सम्बन्धी धाराहरू बताउनेछौँ।
यो सबैजनाले जान्नु अति धेरै आवश्यक छ।
त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मानव अधिकार विश्वव्यापी घोषणापत्र संयुक्त राष्ट्रसङ्घको साधारण सभाले प्रस्ताव नम्बर 217 क 3 बाट सन् 1948 डिसेम्बरमा अनुमोदन गरी जारी गरेको हो। यसमा 30 धाराहरू रहेका छन्।
संयुक्त राष्ट्रसङ्घ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948। धारा 1। सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र र प्रतिष्ठा तथा अधिकारमा समान हुन्छन्। उनीहरू विवेक र अन्तःकरणले युक्त भएका हुन्छन्। उनीहरूले भ्रातृत्वको भावना लिएर एक अर्काप्रति व्यवहार गर्नुपर्छ।
धारा 2। जात, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य विचारधारा, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य कुनै हैसियत जस्ता कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव बिना प्रत्येक व्यक्तिलाई यस घोषणापत्रमा उल्लेखित अधिकार र स्वतन्त्रताको अधिकार हुनेछ। साथै कुनै पनि व्यक्ति रहेको मुलुक वा इलाका स्वतन्त्र, न्याय, सुशासन सहित वा सार्वभौम सत्ताको अन्य कुनै पनि सीमाको अधीनमा रहेको जे भए तापनि त्यस्तो मुलुक वा इलाकाको राजनीति, क्षेत्राधिकार वा राष्ट्रिय हैसियतका आधारमा कुनै पनि भेदभाव गरिने छैन।
धारा 3। प्रत्येक व्यक्तिलाई जीवनको स्वतन्त्रता र सुरक्षाको अधिकार हुनेछ।
धारा 4। कसैलाई बाधा वा दास बनाई राखिने छैन। कुनै पनि किसिमको दासत्व र दास व्यापारलाई निषेध गरिनेछ।
धारा 5। कुनै पनि व्यक्तिलाई शारीरिक यातना दिने वा क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय गरिने छैन।
धारा 6। कानुनको दृष्टिमा प्रत्येक व्यक्तिलाई सर्वत्र व्यक्तिको रूपमा मान्यता पाउने अधिकार हुनेछ।
धारा 7। सबै व्यक्तिहरू कानुनको दृष्टिमा समान र कुनै पनि भेदभाव बिना कानुनको संरक्षणको हकदार छन्। सबै व्यक्तिहरूलाई यस घोषणापत्रको उल्लङ्घन गरी गरिएको कुनै पनि प्रकारको भेदभाव विरुद्ध वा त्यस्तो भेदभाव दुरुत्साहन विरुद्ध समान संरक्षण पाउने अधिकार हुनेछ।
धारा 8। प्रत्येक व्यक्तिलाई संविधान वा कानुनद्वारा प्रदत्त मौलिक अधिकारहरूको उल्लङ्घन गर्ने कार्यहरू विरुद्ध सक्षम राष्ट्रिय न्यायाधिकरणहरूबाट प्रभावकारी उपचार पाउने अधिकार हुनेछ।
धारा 9। कसैलाई पनि स्वेच्छाचारी रूपले गिरफ्तार गरिने, नजरबन्दमा राख्ने वा देश निकाला गरिने छैन।
धारा 10। कुनै पनि व्यक्ति उप लगाइएको फौजदारी अभियोगको र निजको अधिकार तथा दायित्वको निरूपण गर्दा स्वतन्त्र सक्षम न्यायाधिकरणबाट निष्पक्ष सार्वजनिक सुनवाई गरी पाउने पूर्ण समानताको हक त्यस्ता व्यक्तिलाई हुनेछ।
धारा 11। दण्डनीय कसुरको अभियोग लागेको प्रत्येक व्यक्तिलाई आफ्नो प्रतिरक्षाको लागि आवश्यक सबै प्रतिभूतिहरू प्राप्त भएको सार्वजनिक सुनवाईमा कानुन बमोजिम दोषी प्रमाणित नभएसम्म निर्दोष भएको अनुमान गरी पाउने अधिकार हुनेछ। कुनै कार्य गर्दा वा नगर्दाको बखत राष्ट्रिय वा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत दण्डनीय कसुर नमानिने त्यस्ता कार्यका लागि कुनै पनि व्यक्तिलाई दण्डनीय कसुरको दोषी ठहरिने छैन, न त त्यो दण्डनीय कसुर गर्दाका बखत लागू रहेको सजाय भन्दा बढी सजाय नै गरिनेछ।
धारा 12।
कुनै पनि व्यक्तिको गोपनीयता, परिवार, घर वा पत्राचारमा स्वेच्छाचारी वा गैरकानूनी हस्तक्षेप गरिने छैन, न त निजको प्रतिष्ठा तथा ख्यातिमा गैरकानूनी आक्रमण नै गरिनेछ। प्रत्येक व्यक्तिलाई त्यस्तो हस्तक्षेप वा आक्रमण विरुद्ध कानूनको संरक्षण पाउने अधिकार हुनेछ।
धारा 13। प्रत्येक व्यक्तिलाई प्रत्येक राष्ट्रको सीमाभित्र आवतजावत गर्ने तथा आफ्नो आवास रोज्न पाउने स्वतन्त्रताको अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई आफ्नो देश लगायत कुनै पनि देश छोड्न पाउने र आफ्नो देश फर्कन पाउने अधिकार हुनेछ।
धारा 14। प्रत्येक व्यक्तिलाई गैरकानूनी विभेद, डर, तरास, दुर्व्यवहार वा यातनाबाट उम्कन अन्य मुलुकमा शरण खोज्ने र लिने अधिकार छ। गैर राजनीतिक अपराधहरू वा संयुक्त राष्ट्रसङ्घका उद्देश्य र सिद्धान्तहरू विरुद्धका कार्यहरूबाट वास्तविक रूपमा उत्पन्न मुद्दाहरूमा यो अधिकारको उपभोग गर्न सकिने छैन।
धारा 15। प्रत्येक व्यक्तिलाई राष्ट्रियताको अधिकार हुनेछ। कुनै पनि व्यक्तिलाई स्वेच्छाचारी ढङ्गले निजको राष्ट्रियताबाट वञ्चित गरिने छैन, न त राष्ट्रियता परिवर्तन गर्ने अधिकारबाट नै वञ्चित गरिनेछ।
धारा 16। उमेर पुगेका पुरुष तथा महिलालाई जात, राष्ट्रियता वा धर्मको कारणले लगाइने कुनै पनि सीमा बिना विवाह गरी परिवार बसाउने अधिकार हुनेछ। उनीहरूलाई विवाह गर्दाका बखत, वैवाहिक सम्बन्ध राख्दाका बखत र विवाह विच्छेदका बखत समान अधिकारहरू प्राप्त हुनेछ। इच्छुक वर-वधुको स्वतन्त्र तथा पूर्ण मन्जुरी बिना विवाह सम्पन्न गरिने छैन। परिवार समाजको प्राकृतिक तथा मौलिक समूह इकाइ हो र परिवारको समाज तथा राष्ट्रबाट संरक्षण पाउनेछ।
धारा 17। प्रत्येक व्यक्तिलाई एक्लै एवं अरूसँग मिलेर सम्पत्ति राख्ने अधिकार हुनेछ। कुनै पनि व्यक्तिलाई स्वेच्छाचारी ढङ्गले निजको सम्पत्तिबाट वञ्चित गरिने छैन।
धारा 18। प्रत्येक व्यक्तिलाई विचार, सद्विवेक तथा धर्मको स्वतन्त्रताको अधिकार हुनेछ। यस अधिकारमा आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्न स्वतन्त्रता र व्यक्तिगत रूपमा वा अरूसँग मिलेर तथा सार्वजनिक वा निजी रूपमा पूजा आजा, नियम, अभ्यास तथा शिक्षणमा आफ्नो धर्म वा आस्था प्रकट गर्न पाउने स्वतन्त्रता समेत समावेश हुनेछ।
धारा 19। प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार हुनेछ। यस अधिकारमा बिना हस्तक्षेप आफ्ना विचारहरू राख्न पाउने स्वतन्त्रता, सीमाको बन्देज बिना कुनै पनि माध्यम मार्फत सूचना र विचार प्राप्त गर्ने, खोज्ने तथा प्रचार गर्ने स्वतन्त्रताको समेत समावेश हुनेछ।
धारा 20। प्रत्येक व्यक्तिलाई शान्तिपूर्वक सभा गर्ने र सङ्गठनको स्वतन्त्रताको अधिकार छ। कुनै पनि व्यक्तिलाई कुनै पनि सङ्गठनमा लाग्न बाध्य गराउन सक्ने छैन।
धारा 21। प्रत्येक व्यक्तिलाई प्रत्यक्ष वा स्वतन्त्र रूपले छानिएका प्रतिनिधिहरू मार्फत आफ्नो देशको सरकारमा भाग लिन पाउने अधिकार छ। प्रत्येक व्यक्तिलाई आफ्नो देशको सार्वजनिक सेवामा समान पहुँच पाउने अधिकार छ। जनताको इच्छा नै सरकारको अख्तियारीको आधार हुनेछ। यो इच्छा विश्वव्यापी र समान मताधिकारद्वारा हुने अत्यधिक निष्पक्ष निर्वाचनद्वारा अभिव्यक्ति गरिनेछ र यस्तो निर्वाचन गोप्य मतदान वा त्यस्तै स्वतन्त्र मतदान प्रक्रियाबाट सम्पन्न हुनेछ।
धारा 22। प्रत्येक व्यक्तिलाई समाजको एक सदस्यको हैसियतले सामाजिक सुरक्षाको अधिकार हुने र राष्ट्रिय प्रयत्न र अन्तर्राष्ट्रिय सहयोग मार्फत र प्रत्येक राष्ट्रको सङ्गठन र स्रोतहरू अनुरूप निजको प्रतिष्ठाको लागि, निजको व्यक्तित्वको स्वतन्त्र विकासको लागि अपरिहार्य आर्थिक, सामाजिक र राजनीतिक अधिकारहरूको प्राप्तिको अधिकार हुनेछ।
धारा 23। प्रत्येक व्यक्तिलाई कामको रोजगारीको स्वतन्त्र छनौटको काममा उपयुक्त र अनुकूल अवस्थाहरू र बेरोजगारी विरुद्धको संरक्षणको अधिकार छ। प्रत्येक व्यक्तिलाई कुनै पनि भेदभाव बिना समान कामको लागि समान पारिश्रमिक अधिकार छ। काम गर्ने प्रत्येक व्यक्तिलाई आफ्नो र आफ्नो परिवारको लागि मानवीय प्रतिष्ठा अनुकूलको स्थितिको विद्यमानता सुनिश्चित गर्ने कामका उपयुक्त र अनुकूल अवस्थाको अधिकार छ र यस्तो अधिकारलाई आवश्यक भएमा सामाजिक संरक्षणका अन्य साधनबाट परिपूर्ति गरिनेछ। प्रत्येक व्यक्तिलाई आफ्नो हितको रक्षाका लागि ट्रेड युनियन गठन गर्ने र त्यसमा सम्मिलित हुन पाउने अधिकार छ।
धारा 24। धारा 24। प्रत्येक व्यक्तिलाई कार्यघण्टाको र तलबी अवधिको बिदाको मानसिक सीमा सहितको आराम र विश्रामको अधिकार छ।
धारा 25। प्रत्येक व्यक्तिलाई आफ्नो र आफ्नो परिवारको स्वास्थ्य र कल्याणको लागि खाद्यान्न, कपडा, आवास र उपचारको सुविधा र आवश्यक सामाजिक सेवाहरू लगायत पर्याप्त जीवनस्तरको अधिकार तथा बेरोजगारी, बिरामी, अशक्त, विधवा, बुढेसकाल वा आफ्नो काबु बाहिरिएका परिस्थितिहरूबाट जीविकोपार्जनका उपायका अभाव सुरक्षा पाउने अधिकार छ। आमा र शिशुहरूलाई विशेष स्याहार र सहायता पाउने अधिकार छ। विवाह भई वा नभई जन्मिएका सम्पूर्ण बालबालिकाहरूले समान सामाजिक संरक्षण पाउनेछन्।
धारा 26। प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार हुनेछ। कम्तीमा प्रारम्भिक र मौलिक तहमा शिक्षा निशुल्क उपलब्ध हुनेछ। प्रारम्भिक शिक्षा अनिवार्य हुनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सबैको लागि सामान्य प्राय र पहुँचयोग्य बनाइनेछ। उच्च शिक्षा क्षमताका आधारमा सबैलाई समान रूपमा पहुँचयोग्य हुनेछ। मानवीय व्यक्तित्वको पूर्ण विकास र मानवाधिकार तथा मौलिक स्वतन्त्रताहरू प्रतिको सम्मान सुदृढ गर्नेतर्फ शिक्षा निर्देशित हुनेछ। शिक्षाका सबै राष्ट्र तथा जातीय, सामाजिक तथा धार्मिक समूहहरूबीच समझदारी, सहनशीलता र मित्रता प्रवर्धन गर्ने तथा शान्ति कायम गर्ने संयुक्त राष्ट्रसङ्घको क्रियाकलापहरूलाई अघि बढाइनेछ। मातापितालाई आफ्ना बालबालिकाहरूलाई दिइने शिक्षाको किसिम छनौट गर्ने पूर्ण अधिकार हुनेछ।
धारा 27। प्रत्येक व्यक्तिलाई समुदायको सांस्कृतिक जीवनमा स्वतन्त्र रूपले सहभागी हुने, कला उपयोग गर्ने र वैज्ञानिक प्रगति तथा सोको उपयोगको फाइदा उपभोग गर्ने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई आफू लेखक भएको कुनै पनि वैज्ञानिक, साहित्यिक वा कलात्मक उत्पादनबाट उत्पन्न हुने नैतिक र भौतिक हितको संरक्षणबाट फाइदा पाउने अधिकार हुनेछ।
धारा 28। प्रत्येक व्यक्तिलाई यस घोषणापत्रमा उल्लेखित अधिकार र स्वतन्त्रताहरू पूर्ण रूपले प्राप्त गर्न सकिने सामाजिक र अन्तर्राष्ट्रिय व्यवस्थाको अधिकार छ।
धारा 29। प्रत्येक व्यक्तिको समुदाय जसमा मात्रै निजको व्यक्तिको स्वतन्त्रता र पूर्ण विकास सम्भव छ प्रतिको कर्तव्य छ। आफ्नो अधिकार र स्वतन्त्रताको उपयोग गर्दा प्रत्येक व्यक्ति अन्य व्यक्तिका अधिकार र स्वतन्त्रताको उचित सम्मान हासिल गर्ने तथा प्रजातान्त्रिक समाजमा नैतिकता, सामाजिक व्यवस्था र जनकल्याण हासिल गर्ने एक मात्र उद्देश्यका लागि कानुनले निर्धारण गरेका प्रतिबन्धहरूको मात्र अधीनमा रहनेछ। संयुक्त राष्ट्रसङ्घका उद्देश्य र सिद्धान्तहरूको प्रतिकूल हुने गरी कुनै पनि अवस्थामा यी अधिकार र स्वतन्त्रताहरूको उपयोग गर्न पाइने छैन।
धारा 30। यस घोषणापत्रमा उल्लेखित कुनै पनि अधिकार र स्वतन्त्रताहरू नष्ट गर्ने उद्देश्यले कुनै पनि क्रियाकलापमा संलग्न हुन पाइने वा कुनै पनि कार्य गर्न पाइने अधिकार कुनै पनि राष्ट्र, समूह वा व्यक्तिलाई प्रदान गर्ने गरी यस घोषणापत्रमा उल्लेखित कुनै पनि कुराको व्याख्या गरिने छैन। यस भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सकेसम्म यो मानवाधिकार घोषणापत्र सबैलाई चाहिने भएको कारण गर्दाखेरि तपाईहरू सबैले सुरुदेखि अन्तिमसम्म सुनेर अरूलाई पनि सेयर गरेर सहायता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।